उदयपुरको हडियाका भेषराज राउतले आफ्नी श्रीमती बिरामी भएर वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार गरेर घर फर्किने क्रममा एउटा एम्बुलेन्स बोलाए, तर एम्बुलेन्समा बिरामी राखे लगत्तै केही दलाल पुगेर रोके। बाहिरका एम्बुलेन्सले बिरामी लान नपाउने भन्दै दलाल राजेन्द्र विक र सन्तोष शाहले लाने भए कमिसन चाहिने, नत्र लान नदिने भन्दै रोकिरहँदा प्रतिष्ठानमा रहेका सुरक्षा गार्ड र प्रहरी चुपचाप बसे। लामो समयको विवादपछि प्रहरीकै सक्रियतामा अर्को एम्बुलेन्स आयो, तर राउतले भने इलाका प्रहरी कार्यालय धरानमा खबर गरे। त्यसपछि बल्ल त्यहाँका प्रहरीले दलाललाई नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालय धरानमा पुर्याएको थियो। प्रतिष्ठानको भित्रै खुलेआम दलालले दलाली गर्दा समेत सम्बन्धित निकाय मौन बस्नुले प्रतिष्ठानको गरिमामा समेत आँच आएको पीडित राउतले बताए।
बिमारी लिएर आएको थिएँ, मेरो आफ्नो श्रीमती आज बिहान डिस्चार्ज भएर लिएर आउँदै थियो। अब त्यो एउटा मात्रै ट्याक्सी देखेर इटरीवाला रहेछ कि कहाँ हो हामीलाई के थाहा, उहाँलाई पनि फोन गरेर बोलाएँ।
एम्बुलेन्स। एम्बुलेन्स।
हजुर, एम्बुलेन्स बोलाइसकेपछि उहाँहरू चढाएँ, बिरामी बल्ल बल्ल स्ट्रेचरमा ल्याएर चढाइसकेपछि ट्याक्सी व्यवसायी सङ्घ आएर मेरो ट्याक्सीमा लानुपर्छ भनेर रोक्यो। अनि रोकिसकेपछि होइन ट्याक्सीमा त जाँदैन भन्छ, त्यसरी म एम्बुलेन्स बोलाउँछु भनेर भन्यो। एकछिनपछि अर्को एम्बुलेन्स बोलायो। हामीले चारजना फिक्स गरेको थिएँ भाइ साहब, उसले आएर चारजना कहाँ लान सकिन्छ यसमा चढ भन्छ, फेरि पैसा पनि धेरै लिने अरे, चढाउनु पनि यसमा। अनि त्यसमा हामी त्यहाँ प्रहरी बिटमा खबर गऱ्यौँ, प्रहरी बिटले पनि मासतिर पनि डायरी गरेछ र सही साहब जानुभयो, सही साहबले चाहिँ फेरि देख्नु छ भनेर भन्नुभयो। अनि यो लिएर आउनु भएपछि हामीले पनि सार्वजनिक मुद्दा जस्तो जाहेर दिएर अब हिँड्न लागेको।
राउतले बिरामी लान बोलाएको एम्बुलेन्स चालकलाई भने दलालले 600 कमिसन मागेको चालक दिपेन्द्र कुमार चौधरीले बताए। उनले बाहिरको एम्बुलेन्सले बिरामी लान नपाउने भन्दै ट्याक्सी चालकले 600 रुपैयाँ कमिसन मागेको उनको भनाइ छ।
हामी ऊ अङ्कलहरू मलाई फोन गरेर बोलाउनु भयो होइन, अनि मलाई बोलायो, म आएँ। अनि रेट यो एम्बुलेन्सको रेट अब 4500 रे, 45,000, 4500 रहेछ। अनि मैले 45 पहिले 5,000 भने, अनि 4500 दिनु नि त भने होइन, 4,000मा लगिदियो। अनि 4,000मा मैले कुरा मिलाएँ। अनि बिरामी हाल्नु सक्नुभयो। अनि त्यहाँ यो ट्याक्सीको ड्राइभर आएर लानु पाउँदैन, हाम्रो ट्याक्सीमा लानुपर्छ भनेर, अनि लानु नि त मैले भने, लानु नि त भने। अनि फेरि अनि ल नि त ऊ अङ्कलहरू लानु यो भन्नुभयो, मैले ट्याक्सीमा जहाँ हुँदैन अनि एम्बुलेन्सै बोलाइदिन्छु भनौँ नि त। अनि एम्बुलेन्सै बोलाइदिन्छु भने एम्बुलेन्सै बोलाइदिनु भयो। अनि यो झार्ने भने अनि के भन्छ त्यतिमा नलाने भयो अर्को गुरुजी। अनि त्यहाँबाट अनि अर्को त्यो गुरुजी ट्याक्सी गुरुजी मसँग 600 रुपियाँ माग्छ, 600 रुपियाँ दिनु नि त लोकल भाडा अनि लानु भन्छ।
प्रतिष्ठान हाताभित्र रहेको अस्थायी प्रहरी चौकीमा कार्यरत प्रहरी र प्रतिष्ठानका सुरक्षा गार्डले समेत बिरामीलाई नभई दलाललाई सहयोग गर्दै आएका छन्। सुरक्षा गार्ड र प्रहरीको मिलोमतोमा सक्रिय दलालहरूले बिरामीले आफूले चाहेको औषधि पसलबाट समेत औषधि ल्याउन नदिने सम्मको हरकत देखाउँदै आएका छन्। तर सबै चुपचाप छन्, जसले गर्दा पीडामाथि पीडामा छन् बिरामी र उनका परिवारहरू। न्युज 24 का लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।